गाइज, हामीले योभन्दा अगाडि गल्गी बडिज यानि गल्गी एपारेटस अथवा गल्गी कम्प्लेक्सको बारेमा डिस्कसन गऱ्यौँ। अब हामी अर्को नयाँ सेल अर्ग्यानेल लाइजोजोमको बारेमा हामी डिस्कस गर्छौँ। लाइजोजोम, यसलाई भनिन्छ पोलिमर्फिक अर्ग्यानेल पनि यसलाई भनिन्छ, पोलिमर्फिक अर्ग्यानेल पनि भनिन्छ। जुन यो शब्द छ पोलिमर्फिक, पोली भनेको जुन यो शब्द छ पोली, पोली भनेको डिफ्रेन्ट, धेरै, डिफ्रेन्ट धेरै, मेनी। मर्फिक भनेको यसको स्ट्रक्चर, यसको स्ट्रक्चर यानि कुनै पनि अर्ग्यानेल जसको धेरै स्ट्रक्चर छ भने त्यसलाई भनिन्छ polymorphic organelle, also polymorphic organelle. यति हामीले बुझ्यौँ लाइजोसोमको बारेमा, ठिक छ। ल, यसलाई सुसाइडल ब्याग पनि भनिन्छ। पहिला के के भनिन्छ पहिला त्यो बुझौँ ल। यसलाई एटम बम पनि भनिन्छ है, यसलाई हाउसकिपर पनि भनिन्छ है, यसलाई डिस्पोजल युनिट पनि भनिन्छ, यसलाई स्क्याभेन्जर अफ the sale पनि भनिन्छ है। यति कुरा त हामीले बुझ्यौँ। के के भन्दो रहेछ यसलाई? सुसाइडल ब्याग भन्दो रहेछ, एटम बम भन्दो रहेछ, हाउसकिपर भन्दो रहेछ, डिस्पोजल युनिट भन्दो रहेछ, स्क्याभेन्जर अफ the sale भन्दो रहेछ। हामीलाई एमसिक्यूमा इनकेस सोध्न सक्छ है, housekeeper of the cell is called, option हुन्छ चारवटा, के आउँछ हामी option? Lysosome. Disposal unit of the cell is called lysosome, atom bomb of the cell is called lysosome, suicidal bag of the cell is called lysosome, scavenger of the cell is called lysosome. हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि यो जुन शब्दहरू छन् सबै, यसले के गर्छ भन्दाखेरि लाइजोसोमले फरेन बडीहरूलाई त मार्छ मार्छ, फरेन बडीहरूलाई त मार्छ मार्छ, र फरेन बडिजहरूलाई, हार्मफुल सब्सटेन्सेसहरूलाई मार्ने क्रममा आफू पनि मरिदिन्छ। बुझ्नुभयो? यानि आफू मरेर हार्मफुल सब्सटेन्सेसहरूलाई सेलको मार्दछ। सेलमा भएको हार्मफुल सब्सटेन्सेसहरू, टक्सिक सब्सटेन्सेसहरू, अनवान्टेड सब्सटेन्सेसहरूलाई यसले डिस्ट्रोय गर्ने काम गर्छ। कसरी गर्छ त? आफू नै किल भएर, आफू नै किल भएर। त्यही भएर यसलाई सुसाइडल ब्याग मेनली भनिन्छ। त्यही भएर यसलाई सुसाइडल ब्याग भनिन्छ। अरूलाई मार्ने काम गर्छ होइन, toxic substances, unwanted substances in the सेललाई destroy गर्ने काम गर्छ। त्यही भएर यसलाई स्क्याभेन्जर अफ the sale भनिन्छ, स्क्याभेन्जर अफ the sale भनिन्छ। त्यही भएर यसलाई atom bomb of the cell भनिन्छ, यसलाई disposal unit of the cell भनिन्छ। यानि जति पनि अनवान्टेड सब्सटेन्सेसहरू छ त्यो कहाँ गएर बस्छ? लाइजोसोममा गएर बस्छ र त्यो लाइजोसोममा गएर डिस्ट्रोय हुन्छ। त्यही भएर यसलाई disposal unit of the cell भनिन्छ। यसलाई यो गर्ने काम कसले गर्छ? हाम्रो घरलाई सेक्युरिटी गर्ने काम, सेक्युरिटी दिने काम हाम्रो सेक्युरिटी गार्डले गर्छ। त्यो सेक्युरिटी गार्डलाई हाउस किपर पनि भनिन्छ होइन। त्यो हाउसलाई सेक्योर गर्ने काम, हाउसलाई होइन सेक्युरिटी दिने काम हाउस किपरलाई पनि भनिन्छ, हाउस किपर भनिन्छ। त्यही भएर it is also called housekeeper of the cell. यसले डिफ्रेन्ट अनवान्टेड कुराहरूलाई बाहिर पठाउँछ, एन्ट्री हुन दिँदैन होइन। So it is called housekeeper of the cell. यति कन्सेप्टहरू त तपाईँहरूले मजाले बुझिसक्नुभयो। It was discovered by Christian de Duve है, Christian de Duve, Christian de Duve भन्ने साइन्टिस्टले यसलाई डिस्कभर गरेका थिए। नेम अफ साइन्टिस्ट त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यो माइटोकोन्ड्रिया होइन, अनि क्लोरोप्लास्टहरूमा होइन तपाईँको, अनि न्युक्लियसहरूको बारेमा, अनि सेलहरूको जुन सबसे सुरुमा हामीले हिस्ट्री पढेका थियौँ तिनीहरूको चाहिँ त्यो साइन्टिस्टहरूको चाहिँ नामहरू इम्पोर्टेन्ट छ, त्यो नामहरू चाहिँ हामीले याद राख्नुपर्छ। राइट। ल, यसको स्ट्रक्चर भन्ने हो भने स्ट्रक्चर हामीले डिटेलमा हामीले थ्योरी पढ्नुभन्दा पहिला यसको स्ट्रक्चर यस्तो यस्तो हुन्छ भनेर सम्झिने। अलराइट, यसको स्ट्रक्चर यस्तो यस्तो हुन्छ भनेर सम्झिने है। यसको वरिपरि एउटा मेम्ब्रेन हुन्छ जुन यो पिङ्क, यो तपाईँको अलि पिङ्की पिङ्की रेडिस रेडिस कलर देखिराख्नु भएको छ, that is a membrane. यसमा बिचमा जुन येल्लो येल्लोको थप्पा थप्पा येल्लो येल्लोको डट्स डट लाइक स्ट्रक्चर होइन, गोलो गोलो स्ट्रक्चर देखिराख्नु भएको छ, that is hydrolytic enzyme. यही एन्जाइमले अनवान्टेड सब्सटेन्सेसहरूलाई डिस्ट्रोय गर्छ। यो हाइड्रोलाइटिक एन्जाइमले नै अनवान्टेड सब्सटेन्सेसहरूलाई डिस्ट्रोय गर्छ। अनि यही मेम्ब्रेनमा यसो यसो जुन स्ट्रक्चर छ नि, यसो यसो, यसलाई भन्छ ट्रान्सपोर्ट प्रोटिन्स, ट्रान्सपोर्ट प्रोटिन्स है। सुन्नु, अब यसको स्ट्रक्चरको हामीले थ्योरीमातिर गयौँ भने it is a spherical bodies enclosed by single unit membrane. यानि इम्पोर्टेन्ट वर्ड छ यहाँ, सिङ्गल युनिट मेम्ब्रेन। यानि लाइजोसोममा कतिवटा मेम्ब्रेन रहेछ? एउटा मेम्ब्रेन रहेछ, त्यो बुझ्नुपर्छ। अनि अर्को बुझ्नुपर्छ, the membrane of the lysosome is resistant to hydrolytic enzymes that is encloses है। सुन्नु, यो आफैमा चाहिँ हाइड्रोलाइटिक एन्जाइमबाट रेजिस्टेन्ट छ। यानि यसमा भएको हाइड्रोलाइटिक एन्जाइम, यसमा भएको लाइसोसोममा भएको जुन हाइड्रोलाइटिक एन्जाइम छ, त्यसले अरूलाई एफेक्ट गर्न सक्छ, अरूलाई एफेक्ट गर्न सक्छ, तर यसले आफूलाई लाइसोसोमलाई चाहिँ it is resistant, it is resistant। यानि यसले लाइसोजाइम आफैलाई चाहिँ के गर्छ? हार्म गर्न सक्दैन। लाइसोजाइम आफैलाई चाहिँ हार्म गर्न सक्दैन। लाइसोसोममा भएको हाइड्रोलिक एन्जाइमले अरूलाई एफेक्ट गर्न सक्छ, अरूलाई डिस्ट्रोय गर्न सक्छ, तर आफैमा लाइसोजाइम चाहिँ it is resistant to hydrolytic enzyme। यानि हाइड्रोलाइटिक एन्जाइमले लाइसोसोम आफैलाई चाहिँ कुनै हार्म गर्न, कुनै एफेक्ट गर्न चाहिँ सक्दैन। ठिक छ, अलराइट। ल, lysosome, there are certain types of lysosome, there are certain types of lysosome है। चारवटा किसिमको टाइप छ, यानि primary lysosome, secondary lysosome, residual body अनि autophagic lysosome, autophagic lysosome। Primary lysosome, secondary lysosome, residual body र अटोफ्यागिक लाइसोसोम, यति हामीले बुझ्नुपर्छ। प्राइमरी लाइसोसोमलाई स्टोरेज ग्रान्युल पनि भनिन्छ, स्टोरेज ग्रान्युल पनि भनिन्छ। सुन्नु, अब नामै स्टोरेज ग्रान्युल छ, पक्कै पनि यसले स्टोरेज गर्ने काम गर्छ भनेर बुझिहाल्नु पर्यो है। It is newly formed from Golgi bodies। हामीले गल्गी बडिज पढ्दाखेरि पनि त हामीले बुझेका थियौँ नि, यानि गल्गी बडिजले पनि हाइड्रोलाइटिक एन्जाइम निकाल्छ होइन, यानि प्रड्युस गर्छ। त्यही हाइड्रोलाइटिक एन्जाइमबाट डेभलपमेन्ट म्याचुरेसन भएर लाइसोसोम फर्म हुन्छ, त्यो बुझाएको थियो नि त। त्यस्तै हो, न्युली फर्मड गल्गी बडिजबाट बन्ने, न्युली फर्मड गल्गी बडिजबाट बन्ने पहिलो लाइसोसोम भनेको primary lysosome or storage granule। यसको फङ्सन भनेको स्टोरेज, यसको फङ्सन भनेको स्टोरेज, यति बुझ्नुपर्छ। त्यसपछि सेकेन्ड्री लाइसोसोम, सेकेन्ड्री लाइसोसोम यो भन्नेलाई हेटेरोफागोजोम्स पनि भनिन्छ। के भनिन्छ? हेटेरोफागोजोम्स, हेटेरोफागोजोम्स यानि primary lysosome plus food vacuole, primary lysosome plus food vacuole। यानि सुन्नु, प्राइमरी लाइसोसोम जुन छ सुरुमा हामीले पढेको, त्यो प्लस फुड भ्याक्युल, फुड भ्याक्युलले नि फुडलाई स्टोरेज गर्ने काम गर्छ क्या हो, भनेपछि फुडलाई स्टोरेज गर्ने काम गर्छ। यानि हेटेरोफागोजोम्स भनेको सेकेन्डरी लाइसोसोम, यसको एउटा टाइप हुन्छ जुन primary lysosome plus food vacuole हुन्छ भनेर बुझ्नु पर्यो। अर्को हुन्छ हाम्रो रेसिडुअल बडी। रेसिडुअल बडी भनेको lysosome with undigested food material, lysosome with undigested food material। Residual body, residual body भनेको डस्टबिन हो क्या। हाम्रो घरको रेसिडुअल बडी भनेको it is a dustbin, नचाहिने कुरा हामी डस्टबिनमा फाल्छौँ। हाम्रो बडीमा पनि त रेसिडुअल बडी छ नि त। हाम्रो बडीमा डाइजेस्टेड फुडहरू सबै ब्लडमा मिक्स हुन्छ र अनडाइजेस्टेड फुडहरू लार्ज इन्टेस्टाइनमा होइन, लार्ज इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनको कुनै एउटा पार्टमा स्टोरेज हुन्छ होइन, त्यसपछि रेक्टममा स्टोरेज हुन्छ, त्यसपछि एनसबाट बाहिर जान्छ। हाम्रो बडीमा पनि त रेसिडुअल एउटा फेनोमेना छ, हाम्रो बडीमा पनि त अनवान्टेड सब्सटेन्सेस, अनडाइजेस्टेड फुडहरूलाई रेसिड्यु गर्ने, फाल्ने एउटा फेनोमेना छ। त्यसै गरी लाइसोसोममा पनि रेसिडुअल भन्ने बडी भन्ने एउटा पार्ट हुन्छ। त्यो रेसिडुअल बडीमा के हुन्छ भन्दाखेरि सेलमा भएको अनडाइजेस्टेड फुडहरू त्यहाँ रेसिडुअल बडीमा स्टोर हुन्छ, यति बुझ्नुपर्छ। अटोफ्यागिक लाइसोसोम, अटोफ्यागिक लाइसोसोमलाई अटोफ्यागोजोम्स पनि भनिन्छ, अटोफ्यागोजोम्स पनि भनिन्छ। सुन्नु, यसलाई साइटोलाइसोसोम पनि भन्दो रहेछ। सुन्नु सुन्नु सुन्नु, अटोफ्यागिक लाइसोसोमलाई अटोफ्यागोजोम्स र साइटोलाइसोसोम्स, अटोफ्यागोजोम्स र साइटोलाइसोसोम, त्यो भनेको के अरे? अटोफ्यागिक लाइसोसोम। यो भनेको कस्तो रहेछ? नामै अटोफ्यागिक रहेछ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि अरू फरेन बडिजहरूलाई है, अरू फरेन बडिजहरूलाई, अरू अनवान्टेड सब्सटेन्सेसहरूलाई के गर्छ त? यसले खाइदिन्छ क्या, खाइदिन्छ। फ्यागिक भन्ने जब शब्द आउँछ नि, फ्यागिक, फ्यागिक भन्ने शब्द जब आउँछ बुझ्नु कि यसले कुनै पनि अरू कुरालाई खाइदिन्छ है, इन्गल्फ गरिदिन्छ। के गरिदिन्छ? इन्गल्फ गरिदिन्छ, इन्गल्फ गरिदिन्छ। त्यो चाहे अरू फरेन बडी हुनसक्छ, त्यो चाहे अरू फरेन बडी, अरू टक्सिक सब्सटेन्सेस, अरू अनवान्टेड सब्सटेन्सलाई इन्गल्फ गरिदिन्छ, चाहे एउटा डेड भएको सेल अर्ग्यानेल है, डेड भएको सेल अर्ग्यानेल अथवा नचाहिने सेल अर्ग्यानेल पनि त्यो हुन सक्छ, त्यो हुन सक्छ। बुझ्यौ? यति कुरा हामीले मजाले लाइसोसोमको बारेमा बुझिसक्यौँ। अलराइट, ल अगाडि बढौँ। फङ्सन्स अफ लाइसोसोम। ल, इन्ट्रासेलुलर डाइजेसन, इन्ट्रासेलुलर डाइजेसन। सुन्नु, इन्ट्रा भन्ने शब्द जब आउँछ, सेलुलर भन्ने शब्द आउँछ। इन्ट्रा, इन्ट्रा भनेको विदिन, मैले अगाडि नै पढाएको थिएँ, विदिन सेल, सेलभित्र। इन्टर भएको भए, इन्टर भएको भए, इन्टरसेलुलर भएको भए यो भनेको outside cell, outside cell। Intra भयो भने विदिन सेल, इन्टर भयो भने आउटसाइड सेल, बुझ्नु पर्यो। Digest food obtained from phagosomes, phagosomes यानि यसले फ्यागोजोम्स जुन छ, फ्यागोजोम्सबाट आएको फुडहरूलाई यसले डाइजेस्ट गर्छ। यदि बुझ्नु पर्यो। एक्स्ट्रा सेलुलर डाइजेसन, सेलभन्दा बाहिर। सुन्नु, यसले नि सर्टेन एन्जाइम्सहरू निकाल्छ क्या, सर्टेन एउटा एन्जाइम्सहरू निकाल्छ जसले सेलभन्दा बाहिर डाइजेसन गर्छ। यति बुझ्नु पर्यो है। लाइसोजोमले पनि एउटा सर्टेन एन्जाइम्सहरूलाई रिलिज गर्छ, त्यो एन्जाइम्सहरूलाई रिलिज गरेपछि सेलभन्दा बाहिर it happens a digestion, यानि एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ। अटोलाइसिस, अटोलाइसिस सुन्नु, अटोलाइसिस भनेको in case of disease the lysosome destroys the cells है। कुनै डिजिज लाग्यो भने त्यो सेलमा एफेक्ट भयो भने, सुन्नु, फर इक्जाम्पल कुनै सेललाई एफेक्ट गर्यो कुनै एउटा डिजिजले, त्यो सेललाई अब मार्नु पर्यो, त्यो सेललाई अब मार्नु पर्यो, त्यो मार्ने काम कसले गर्छ त? लाइसोजोमले गर्छ। यानि अटोलाइसिस, अटो भनेको आफै, लाइसिस भनेको डिस्ट्रोय, आफै डिस्ट्रोय, त्यो लाइसोजोम आफै सेललाई डिस्ट्रोय गरिदिन्छ। अर्को छ फर्टिलाइजेसन। फर्टिलाइजेसन सुन्नु, सुन्नु, ध्यान दिनु, यो इम्पोर्टेन्ट छ है। लाइसोजोमको एउटा यो फङ्सन हो, मेन फङ्सन भनेको नि लाइसोजोमको यो अटोलाइसिस हो है। अटोलाइसिस भनेको यसको मेन फङ्सन हो। अर्को एउटा जुन फङ्सन छ बुझिराखौँ, head of the sperms contains a packet of lysosomal enzyme है। यो यदि स्पर्म हो भने माथिको पार्ट जुन एक्रोजोम भन्छ स्पर्मको, एक्रोजोम भन्छ जुन स्पर्मको, त्यसमा लाइसोजोम एन्जाइम हुन्छ। के हुन्छ? लाइजोजोम एन्जाइम हुन्छ। त्यो लाइसोजोम एन्जाइम जुन हुन्छ कल्ड एक्रोजोम भन्ने जुन पार्टमा लाइसोजोम एन्जाइम हुन्छ, which digest the outer covering of the egg leaving a hole through which the sperm can reach the egg nucleus। यानि यो एउटा एग हो भने, यानि यो एउटा एग हो भने यहाँ एउटा एक्रोजोम भएको यो स्पर्म हो भने यसमा के छ? लाइसोजोम एन्जाइम छ। के भने लाइसोजोम एन्जाइम छ। त्यो लाइसोजोम एन्जाइम यो एगलाई एफेक्ट गर्छ। त्यो लाइसोजोम एन्जाइम एगको बाहिर कभरिङ जुन छ नि, मानौ एगको बाहिरको जुन कभरिङ छ त्यो लाइसोजोम एन्जाइमलाई यो रेड पार्ट्समा आउनु पर्यो, त्यो लाइसोजोम एन्जाइमलाई यो रेड पार्ट्समा आउनुपर्छ, रेड पार्ट्समा आउनुपर्छ। तर यो जुन येल्लो पार्ट छ यो एगको आउटर कभरिङ हो, यसले यो लाइसोजोम एन्जाइमलाई, यो लाइसोजोम एन्जाइमले यो बाहिरको जुन येल्लो पार्ट छ एगको आउटर कभरिङ यसलाई डिजल्भ गर्छ, यसलाई हटाउँछ, यसलाई डिजल्भ गर्छ। अनि यसलाई डिजल्भ गरिसकेपछि यो जुन स्पर्म छ, स्पर्म चाहिँ भित्र एगसम्म आउँछ र फर्टिलाइज हुन्छ। भनेपछि एगको आउटर कभरिङलाई डिजल्भ गरेर जुन स्पर्म एगसम्म पुगिरहेछ भने त्यो गर्ने काम कसले गर्दछ त? लाइसोजोम एन्जाइमले हेल्प, त्यसमा हेल्प गर्दछ है। अनि यो त्यसले लाइसोजोम एन्जाइमले फर्टिलाइजेसनमा पनि हेल्प गर्दछ। के अरे? फर्टिलाइजेसनमा पनि लाइसोजोम एन्जाइमले हेल्प गर्छ। यति कुरा हामीले बुझ्नुपर्छ। अनि जुन सेल डिभिजन हुन्छ नि, सेल डिभिजन स्टार्ट गर्नलाई पनि लाइसोजोमले नै हेल्प गर्छ। यानि trigger of the cell division, trigger क्या, फर इक्जाम्पल हामीले गन चलाइरहेको छौँ भने गनमा ट्रिगर हुन्छ नि, त्यो ट्रिगर थिचेपछि पो बुलेट बाहिर जान्छ नि। त्यस्तै सेल डिभिजनलाई स्टार्ट गर्नलाई ट्रिगर भन्ने काम लाइसोजोमले गर्दछ, लाइसोजोम भन्ने सेल अर्ग्यानेलले गर्दछ। लाइसोजोममा यति कुरा चाहिँ हामीले मजाले बुझ्नुपर्छ। यसको मेन काम भनेको अटोलाइसिस, अनि यसले के गर्छ त? सेलहरूलाई डिस्ट्रोय गर्छ होइन। यति हामीले मजाले बुझ्नु पर्यो।